आजको कार्यक्रममा ड्यासमा आसीन भक्तपुर नगरपालिकाका मेयरज्यू सुनिल प्रजापतिज्यू र यहाँका म्यानेजमेन्ट कमिटीका चेयरम्यान, त्यसरी नै उपमेयरज्यू रजनी जोशी, म्यानेजमेन्ट कमिटीका मेम्बर, अनि टिम लिडर प्रोफेसर डाक्टर Jivraj Pokharel सहित ड्यासमा आसीन सबैजना हैन सिएमसीका र क्याम्पसका वरिष्ठ फ्याकल्टी मेम्बरहरू, उपस्थित फ्याकल्टी मेम्बर, हाम्रा टिमका रजनी म्याडमज्यू र स्टाफ र विद्यार्थी साथीहरू। अब धेरै कुरो चाहिँ आइसकेको छ, जीवराज सरले धेरै कुरा प्रकाशित गरिसक्नु भएको छ। त्यसकारणले मैले जुन डकुमेन्टमा भएको चिजहरूभन्दा पनि मेरो आफ्नो अब्जर्भेसनमा पनि चाहिँ मैले यो खोपा कलेज अफ इन्जिनियरिङलाई चाहिँ के पाएँ त? मैले धेरै वर्ष प्राध्यापन गरेँ, पुल्चोक क्याम्पसमा पढाउँथेँ म, अहिले चाहिँ रिटायर छु र मलाई वास्तवमै धेरै खुसी लाग्यो। म पहिले पनि यो खोपा कलेज अफ इन्जिनियरिङमा मास्टर्सको थेसिसको एक्सटर्नल सुपरभाइजरको हिसाबले यो परिसरमा चाहिँ म आउने गर्थेँ हैन, खोपा इन्जिनियरिङ कलेजको मास्टर्सको। त्यतिखेर पनि म ब्रिफली चाहिँ भिजिट गर्थेँ। तर मलाई यो 4 दिन जुन हिसाबले माइन्युटली मैले हेर्न पाएँ र त्यसबाट जुन इम्प्रेसन मैले पाएँ त्यो चाहिँ साँच्चैकै अब मलाई त गर्व लाग्यो भने तपाईँहरूलाई त अझ त्यो प्राइड अथवा प्राउड फिल गर्ने चाहिँ हुने नै हुन्छ नै हैन। अब मलाई हेर्दाखेरि दुई तिनवटा चिज मैले के पाएँ त भन्दाखेरि यहाँ चाहिँ सरप्राइजिङली भनौँ, आजको हाम्रो जुन नेसनल कन्टेक्स्ट छ त्यो हेर्दाखेरि मैले पाएको यो खोपा इन्जिनियरिङ कलेजप्रतिको भक्तपुर नगरपालिकाको कमिटमेन्ट हैन, त्यो सँगसँगै म्यानेजमेन्ट कमिटीको कमिटमेन्ट, भक्तपुर नगरपालिकाको एजुकेसनप्रतिको कमिटमेन्ट भयो हैन, र म्यानेजमेन्ट कमिटीको यो कलेजप्रतिको कमिटमेन्ट, त्यो सँगसँगै मैले यो 4 दिनमा जति पनि इन्ट्रेक्सन गरेँ यहाँका फ्याकल्टी, टिचिङ स्टाफ र एडमिनिस्ट्रेटिभ स्टाफहरूको पनि मैले ठुलो कमिटमेन्ट देखेँ। यो भनेको चाहिँ अहिलेको हाम्रो वर्तमान नेपालको परिस्थितिमा ठुलो एसेट हो, यो ठुलो डिपार्चर हो हैन। त्यसकारण मैले यसको लागि चाहिँ प्रमुख त मेयरज्यूलाई र सम्पूर्ण टिमहरूलाई धन्यवाद र बधाई पनि ज्ञापन गर्न चाहन्छु। अर्को एउटा मैले पाएको चाहिँ के छ त भन्दाखेरि यहाँको जुन इन्भाइरोमेन्ट त्यो चाहिँ अब डिफ्रेन्टली एबल पर्सनहरूलाई पनि फ्रेन्डली हैन। हाम्रो एकजना फ्याकल्टी अथवा स्टाफ हाम्रो रबिन दुमोरी हैन, दुमोरीज्यू हुनुहुँदो रहेछ हैन। मलाई त्यो एकदमै खुसी लाग्यो। एउटा चाहिँ यहाँको वातावरण, किन भन्दाखेरि मैले धेरै वर्ष चाहिँ बाहिर पनि काम गरेँ, त्यतिखेर चाहिँ यो डिसेबल फ्रेन्डली भन्थ्यौँ, अहिले चाहिँ डिफ्रेन्टली एबल फ्रेन्डली हुनुपर्छ भन्दाखेरि पहाडको स्कुलहरूमा पनि मैले चाहिँ त्यो ऱ्याम्प बनाउनुपर्छ भन्दा अब कोही विद्यार्थी नै त्यस्तो छैन हैन, अथवा त्यो विद्यार्थी त्यहाँ आइ नै पुग्दैन भने किन स्कुलभित्र बनाउनुपर्छ भन्ने हाम्रो सोसाइटीको थट्स छ के। तर मेरो भनाइ चाहिँ सधैँ के थियो त भन्दाखेरि कसले ग्यारेन्टी गर्छ त, अथवा बोकेर ल्याए पनि स्कुलमा अथवा त्यो प्रेमिसेसमा आइसकेपछि he or she should have a freedom of mobility. त्यो विद्यार्थी अथवा स्टाफहरूले चाहिँ त्यो स्पेसभित्र चाहिँ ऊ स्वतन्त्र भएर आफैले के गर्न सक्नुपर्छ, उसले मोबिलिटी पाउनु पर्न सकिन्छ। त्यो खालको मैले यहाँ इन्भाइरोमेन्ट देखेँ हैन, जुन नर्मल्ली अब पुल्चोक क्याम्पसमै पनि हामीले चाहिँ देख्न सक्दैनौँ हैन।
त्यसरी नै अर्को एउटा मलाई पोजिटिभ चाहिँ मैले हेरेको यो फिमेल अथवा गर्ल फ्रेन्डली, होइन, यहाँ चाहिँ चेन्जिङ रुम्सहरू अथवा जुन नेचुरल रूपमा फिमेलले जुन एक्सपिरियन्स गर्छ, होइन, त्यसको लागि सपोर्ट, त्यो भएकोले यो चाहिँ ठुलो एसेट जस्तो लाग्छ मलाई, होइन। त्यसलाई तर तपाईँहरूले यसलाई किप अन गर्नु पर्यो, यसलाई अझ बढी चाहिँ के गर्नु पर्यो त, फेसिलिटेट गर्नु पर्यो, अझ बढी यो एक्सेसिबल चाहिँ गर्नु पर्यो। अर्को एउटा मैले देखेको पोजिटिभ चाहिँ, म त पहिलो यो पियर रिभ्यू टिममा थिइनँ, तर मैले रिपोर्टहरू सबै पढेँ। त्यो रिपोर्टहरू पढ्दाखेरि तपाईँहरूको उहाँहरू पहिलोचोटि आउँदाखेरि जुन खालको कमेन्टहरू थियो, होइन, त्यसलाई तपाईँहरूले फुल कमिटमेन्टका साथ धेरै कुराहरू तपाईँहरूले के गर्नुभयो त, झन्डै झन्डै 100% कुराहरू चाहिँ फुलफिल गर्नुभयो। अब त्यो मलाई अर्को चाहिँ सरप्राइज गर्यो, किनभने हाम्रो एक खालको नेपाली हामीहरूको चाहिँ एउटा के भने एक्सक्युजमा बाँच्ने हाम्रो एउटा त्यो खालको क्यारेक्टर भएको छ, त्यो खालको नेचर भएको छ। त्यो एक कारणले हुँदैन अथवा यो कारणले भनेर जुन हामी सधैँ एक्सक्युज गर्छौँ नि, त्यो चिज चाहिँ मैले यहाँ देखिनँ, होइन। तपाईँहरूले प्रयास गर्नुभयो र धेरै चिज त्यतिखेरको कमेन्टभन्दा अहिले चाहिँ राम्रो चाहिँ पायौँ, होइन। अब अर्को एउटा मैले अहिले हाम्रो भाइस प्रिन्सिपल रत्न शोभाजीसँग सोधेँ र मलाई अर्को एउटा यहाँ सरप्राइजिङली लाग्यो, भेरी पोजिटिभ मलाई लागेको चाहिँ भेरी पोजिटिभ भाइब्स। यहाँ everybody has a smiling face. ऊ म्याडमलाई म हेर्छु जतिखेर पनि, होइन, उहाँ मात्र होइन, त्यो मलाई अचम्म लाग्यो, किनभने अहिले त्यस्तो पाउनु पनि ठुलो कुरो छ, किनभने हामी सबै स्ट्रेसमा फिल गर्छौँ नि त। त्यस कारणले that is another very surprising है। र म आफैलाई पनि भेरी पोजिटिभ भाइब्स चाहिँ मैले चाहिँ पाएँ, होइन। अब त्यो भएकोले अब अघि मैले भक्तपुर नगरपालिकाको जुन कमिटमेन्ट भने, होइन, त्यो पनि मलाई चाहिँ एक हिसाबको चाहिँ त्यो कमिटमेन्ट देखियो, होइन। तर यहाँकै लागि पनि त्यो बजेटभन्दा नर्मल्ली त बजेट काटेर दिन्छ नि त, होइन। हामीले फेरि चाहिँ हाम्रो सोच कस्तो छ भने त्यो मागे जति दिनु हुँदैन, बिग्रिन्छ, काट्नुपर्छ भन्ने छ नि। तर उहाँहरूले चाहिँ मागेभन्दा बढी दिएको इभिडेन्सहरू पनि हामीले पायौँ, होइन। त्यो भएकोले यो जुन खालको मैले यो फेरि तपाईँहरूलाई प्रशंसा गरेँ, मैले अहिले देखेँ, होइन, तर त्यसलाई अझ बढी तपाईँहरूले लग्नुपर्छ भन्ने जस्तो लाग्छ। किन भन्दाखेरि यो प्रिभिलेज पनि हो। जस्तो यो क्याम्पस म्यानेजमेन्टलाई this is a privilege, यो खालको सपोर्ट चाहिँ पाउन गाह्रो हुन्छ। अनि त्यो प्रिभिलेजलाई तपाईँहरूले पोजिटिभली प्रयोग गर्नु पर्यो र त्यसलाई स्टुडेन्टले पनि फेरि it's not matter चाहिँ खालि फ्याकल्टी र म्यानेजमेन्ट र स्टाफको मात्रै होइन, यो स्टुडेन्टको पनि दायित्व हो, होइन, बढीभन्दा बढी त्यसबाट चाहिँ पोजिटिभली इम्प्याक्ट ल्याउनको लागि। अब मैले यसो चाहिँ उहाँलाई सोधेँ, स्टाफ, स्टुडेन्ट र फ्याकल्टीमा फिमेल रिप्रेजेन्टेसन चाहिँ के छ त भन्दाखेरि that is very encouraging. जस्तो स्टुडेन्टमा 27% जति रहेछ, होइन। अब नर्मल्ली के हुन्छ भन्दाखेरि जहाँ आर्किटेक्चरल फ्याकल्टी हुन्छ त्यहाँ चाहिँ अलिकति फिमेल अथवा गर्ल्सहरूको चाहिँ बढी हुन्छ। तपाईँहरूका इलेक्ट्रिकल जहाँ शून्य जस्तो हुन्छ, होइन, संसारभरि नै, होइन, र कम्प्युटर र सिभिलमा पनि 27 पार्टिसिपेन्ट भने this is also very encouraging, होइन। त्यसरी नै अब यो फ्याकल्टीमा सिभिलमा 30%, ओभरअलमा 15% जति, होइन, स्टाफमा 40% रहेछ। I would like to congratulate वास्तवमा, होइन। त्यो भएकोले यो सबै हेर्दाखेरि लट अफ पोजिटिभ चिजहरू छ, होइन। अब यो सँगसँगै फेरि मैले एउटा दुईवटा चिज चाहिँ मलाई लागेको, मैले यत्रो वर्ष जुन एकाडेमिक एक्सर्साइजहरू गरेँ, त्यहाँ इन्भल्भ भएँ, त्यसमा लागेको चाहिँ के हो भन्दाखेरि हाम्रो एजुकेसन चाहिँ it's very traditional based। भनेको मतलब पढ्ने भनेको चाहिँ त्यो पढ्नेसँग मात्रै सीमित भयो, अनि पढ्ने भनेको चाहिँ जाँचसँग मात्रै सीमित भयो। तपाईँले जाँच दिनुभयो, त्योसँगै त्यो सिद्धिने चलन छ। त्यसकारण पढ्ने भनेको त्यो होइन। जस्तो तपाईँहरू नै, यो बेसिकल्ली स्टुडेन्ट साथीहरूलाई, तपाईँले अहिले चाहिँ पढ्ने हो, तपाईँ विद्यार्थी हो, नम्बर ल्याउने हो, तर जब यहाँबाट ग्रेजुएट हुनुहुन्छ नि, त्यसको भोलिपल्ट चाहिँ तपाईँ के हो त? तपाईँ त प्रोफेसनल हो नि। तपाईँ त मार्केटमा कम्पिटेटिभ हुनु पर्यो। मार्केटले खोजेको काम तपाईँले गर्न सक्नु पर्यो। तपाईँको नम्बरसँग त्यहाँ केही पनि अर्थ राख्दैन। तपाईँले 90% ल्याउनुहोस्, 100% ल्याउनुहोस्, 80%। त्यसकारणले अब विद्यार्थीहरू चाहिँ टु मोर चाहिँ डिमान्डिङ हुनु पर्यो अब, होइन? डिमान्डिङ हुनु पर्यो भनेको मतलब के हो त भन्दाखेरि त्यो अदर एस्पेक्टले होइन कि तपाईँले मेहनत गर्नु पर्यो र प्रश्नहरू चाहिँ सोध्ने गर्नु पर्यो, होइन? र हरेक तपाईँले पढेको चिजको प्रयोग कहाँ हुन्छ त शिक्षकले सोध्ने गर्नु पर्यो। तपाईँले इक्वेसन जस्तो म्याथमेटिक्समा, होइन, हामी a plus b whole square equals a square plus 2ab plus b square कति क्लासमा पढ्छौँ? 4-5 कक्षामा पढ्छौँ। तर हामीले प्रयोग कहाँ गऱ्यौँ त? मलाई आजसम्म कण्ठ छ, तर त्यसको प्रयोग भएन भने त्यो मैले जानेर मेरो कम्प्युटरमा जति बढी तपाईँहरूले राख्नुहुन्छ नि, त्यति त्यो कम्प्युटर के हुन्छ? ह्याङ हुन्छ नि त। त्यसकारण त्यो नचाहिने चिज, त्यसको एप्लिकेसन छैन भने किन चाहियो त? चाहिँदैन नि, होइन? हो, त्यो भएकोले अब तपाईँले विद्यार्थीले सोध्नु पर्यो, सरले जे पढाउनुहुन्छ त्यो पढेर त्यसको के हो त, त्यो कहाँ प्रयोग हुन्छ त, अथवा त्यसको उपयोगिता कहाँ हुन्छ त, अर्को कोर्समा हुन्छ कि होइन, कहाँ हुन्छ? हो, त्यसरी चाहिँ तपाईँहरूले एक्सर्साइज गर्नु पर्यो र त्यो चिज चाहिँ तपाईँले माग्नु पर्यो। मैले सधैँ के भन्ने गरेको छु भने, जस्तो ABCD हामीले सिक्छौँ नि बच्चामै, A for apple, B for ball भनेर। अनि त्यो चिजलाई मैले पढ्दाखेरि यदि ABCD किन पढ्नुपर्छ त भनिदिएको भए म त्यो ABCD अझ छिटो बुझ्थेँ र छिटो त्यसको महत्त्व बुझ्थेँ। अब मैले त्यसका एक्जाम्पल भन्ने गरेको छु। ABCD मैले किन सिक्नु परेको रहेछ भने, ABCD जानेन भने शब्द नबन्दो रहेछ। जस्तो क ख ग भनौँ न, ABCD भन्दा ल क ख ग नसिक्यो भने शब्द बन्छ त? अनि शब्द बनेन भने वाक्य बन्छ त, सेन्टेन्स? अनि सेन्टेन्स बनेन भने हामी तपाईँ बिचको कम्युनिकेसन हुन्छ त? त्यसकारण प्रत्येक सिकाइमा त्यसको एप्लिकेसन छ। त्यसकारण त्यो चिज चाहिँ तपाईँहरूले डिमान्डिङ गर्नु पर्यो। अब यति भन्दै मैले चाहिँ समय पनि लिएँ है। फेरि एकपल्ट मैले तपाईँहरू स्टुडेन्ट, यहाँको सबै stakeholder, student, staffs, faculty, management committee र मुख्यतः नगरपालिका, भक्तपुर नगरपालिकालाई फेरि एकपल्ट पनि धन्यवाद तथा बधाई दिँदै मेरो आफ्नो सानो रिमार्क्स यहीँ टुङ्गाएँ। धन्यवाद।